त रविजी पो 3 महिना भएको त, यहाँ त अरू पार्टीका नेताहरू त लामो समयदेखि गृहमन्त्री हुनुहुन्छ, वर्षौँसम्म गृह प्रशासन चलाउनु भएको छ। जिम्मा 3 महिना भएको मन्त्रीले लिने हो कि जिम्मा चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष गृह मन्त्रालय चलाउने मान्छेले लिने हो? त्यो प्रश्नहरू पनि कहिले कहिले अत्यन्त रवि लामिछानेले त 3 महिनामा सबै समस्या समाधान गरिदिनु पर्ने, आज चाहिँ शासन सत्तामा 1.5 वर्ष बस्दाखेरि उसले चाहिँ माखा मारेर बस्ने, अनि त रवि लामिछानेले पङ्खा बाँडिदिँदाखेरि आजको गृहमन्त्रीले खै देखेको त? गर्मी भएको छ भनेर रवि लामिछानेले किन देख्न परेको? रमेश लेखकले पनि त देख्न मिल्थ्यो होला नि त। अब रविजीको हिरासतदेखि नै उहाँको र उहाँमाथि गरेको जुन ट्रिटमेन्ट छ, राज्य सत्ताले गरेको उहाँमाथिको ट्रिटमेन्ट नैले पटक पटक मानवाधिकारको उल्लङ्घन गर्यो भनेर हामीले नै पार्टीको तर्फबाट, रविजीको तर्फबाट कानुन व्यवसायीहरूले पनि निवेदन दिनुभएको थियो। पछिल्लो समय उहाँलाई थुनामा राख्दा पनि जुन ढङ्गले राखिएको छ त्यसले मानवाधिकारको उल्लङ्घन गर्यो भन्ने विषय पनि उठिराखेको थियो। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गएर केही कुराहरू बोलिसकेपछि बल्ल त्यहाँ ध्यान आकर्षण भएको देखिन्छ। त्यसले गर्दाखेरि जुन ढङ्गले स्वतःस्फूर्त रूपमा यी विषयहरूमा मानवाधिकार आयोग लगायत अन्य मानव अधिकार कर्मीहरूको चासो हुनुपर्ने थियो, त्यो विषय चाहिँ अलि ढिलो नै भएको, तर ढिलो हुँदाहुँदै पनि त्यसले एउटा स्पष्टता चाहिँ ल्याउने काम गरेको छ। भ्रम छरिएको थियो, रवि लामिछानेको कोठामा एसी राखिएको छ, के गरिएको छ, के गरिएको छ भन्ने अनेक खाले भ्रम पनि छर्ने प्रयास गरिएको थियो। आज मानवाधिकार आयोगले ती सबै निराधार छन्। हामीले जे कुरा मुद्दाहरू उठाइराखेका थियौँ, हामीले जसरी उहाँको उपस्थितिको बारे उहाँलाई जसरी राखिएको छ भनेका थियौँ, त्यो कुरा नै सही हो भन्ने कुरा स्थापना पनि गरेको छ। म त्यहाँ रविजीलाई भेट्न जाँदा पनि म आफै पनि सुरुमा अचम्मित भएको थिएँ। उहाँलाई जसरी सामान्यतया थुनामा कारागारमा राख्दाखेरि एक किसिमको अरू व्यक्तिहरूसँग छलफल, किनभने त्यहाँ त अरू कारागारमा अरू थुनुवा पनि हुन्छन्, उहाँहरूसँग गफ गर्न पाउने, पत्रिका पत्रिका पढ्न पाउने देखि अनेक खाले अथवा बाहिर हिन्डुल गर्न पाउने सुविधा पनि त्यो चार दिवारभित्र रहन्छ। तर उहाँलाई एकदम छुट्टै ढङ्गले राख्दाखेरि उहाँलाई निरन्तर थुनामा मात्रै राखिरहने, झन्डै कालकोठरी जस्तो गरेर राखिएको अवस्था छ। त्यो चाहिँ हामीलाई के लागेको हो भने सुरुदेखि नै रविजीमाथि निरन्तर उहाँलाई हिरासतमा कसरी लियो, रातारात उहाँको बेडरुममा पुगेर हिरासतमा लगिएको छ, अदालतको निर्णय आउनुभन्दा अगाडि नै पछिल्लो समय पनि लिएको छ, उहाँलाई रातारात चितवनदेखि पोखरा सारिएको छ। यो सुरुदेखि नै रविजीमाथि चाहिँ राजनीतिक षड्यन्त्र भयो, राजनीतिक प्रतिशोधको रूपमा सकेको दुःख दिने प्रयास चाहिँ रविजीमाथि भएको हो र त्यसको एउटा श्रृङ्खला, किनभने यो त एउटा मात्रै एउटा उहाँलाई कहाँ राख्यो भन्ने विषयको दृष्टिकोण मात्रै हेर्दा एकदम सतही हुन्छ। उहाँमाथि सुरुदेखि नै राज्यले, गृह प्रशासनले जसरी, सरकारले जसरी कुदृष्टि राखेको छ, उहाँलाई दबाउने नियतले, उहाँलाई भत्काउने नियतले, उहाँलाई तोड्ने नियतले जसरी उहाँमाथि निरन्तर प्रतिशोध साधेको छ, त्यो प्रतिशोधको एउटा उदाहरण मात्रै आज उहाँको कारागारको उपस्थिति, थुनाको उपस्थिति हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ र विशेष गरी यति बेला माननीयज्यू पनि हुनुहुन्छ। जनताले धेरै प्रश्न गरेका छन्, सम्भवतः सबै प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। माननीयज्यू नमस्कार, स्वागत छ।
नमस्ते।
आज जनताले ठुलो अपेक्षा गरेका छन्, रवि लामिछाने ठ्याक्कै छुट्छन् कि छुट्दैनन् भन्ने अपेक्षा गरेका छन् र तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ?
अब अपेक्षा त स्वाभाविक रूपमा हाम्रो एकदमै धेरै अपेक्षा आशा त स्वाभाविक रूपमा छ, तर अब अदालतको प्रक्रिया भएको भएर अदालतको निर्णय कुर्नु बाहेक हामीसँग अर्को विकल्प पनि छैन।
रवि लामिछानेको लागि मानव अधिकार आयोग अलि ढिलो उपस्थिति भयो कि भन्ने एउटा प्रश्न पनि छ। चौतर्फी आलोचना खेपिसकेपछि मात्र मानव अधिकार आयोगको ध्यान आकर्षण भएको हो।
यो पछिल्लो समय रविजीको हिरासतदेखि नै उहाँको र उहाँमाथि गरेको जुन ट्रिटमेन्ट छ, राज्य सत्ताले गरेको उहाँमाथिको ट्रिटमेन्ट नैले पटक पटक मानवाधिकारको उल्लङ्घन गर्यो भनेर हामीले नै पार्टीको तर्फबाट, रविजीको तर्फबाट कानुन व्यवसायीहरूले पनि निवेदन दिनुभएको थियो। पछिल्लो समय उहाँलाई थुनामा राख्दा पनि जुन ढङ्गले राखिएको छ त्यसले मानवाधिकारको उल्लङ्घन गर्यो भन्ने विषय पनि उठिराखेको थियो। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गएर केही कुराहरू बोलिसकेपछि बल्ल त्यहाँ ध्यान आकर्षण भएको देखिन्छ। त्यसले गर्दाखेरि जुन ढङ्गले स्वतस्फूर्त रूपमा यी विषयहरूमा मानवाधिकार आयोग लगायत अन्य मानव अधिकार कर्मीहरूको चासो हुनुपर्ने थियो, त्यो विषय चाहिँ अलि ढिलो नै भएको, तर ढिलो हुँदाहुँदै पनि त्यसले एउटा स्पष्टता चाहिँ ल्याउने काम गरेको छ। भ्रम छरिएको थियो, रवि लामिछानेको कोठामा एसी राखिएको छ, के गरिएको छ, के गरिएको छ भन्ने अनेक खाले भ्रम पनि छर्ने प्रयास गरिएको थियो। आज मानवाधिकार आयोगले ती सबै निराधार छन्। हामीले जे कुरा मुद्दाहरू उठाइराखेका थियौँ, हामीले जसरी उहाँको उपस्थितिको बारे उहाँलाई जसरी राखिएको छ भनेका थियौँ, त्यो कुरा नै सही हो भन्ने कुरा स्थापना पनि गरेको छ।
यो गर्मी मौसममा झ्याल पनि थुनियो, गुममा एउटा कोठामा, त्यो माथि टिनको छानामुनि राख्नुलाई चाहिँ सुरक्षाको कारण देखाएको छ भने राजसपाका समर्थकले चाहिँ साँच्चीकै एकजना निर्दोष व्यक्तिमाथि अत्याचार गर्यो भन्ने आरोप लागेको छ। किन त्यसरी बन्द कोठामा राखिएको रहेछ?
हामीले म त्यहाँ रविजीलाई भेट्न जाँदा पनि म आफै पनि सुरुमा अचम्मित भएको थिएँ। उहाँलाई जसरी सामान्यतया थुनामा कारागारमा राख्दाखेरि एक किसिमको अरू व्यक्तिहरूसँग छलफल, किनभने त्यहाँ त अरू कारागारमा अरू थुनुवा पनि हुन्छ, उहाँहरूसँग गफ गर्न पाउने, पत्रिका पत्रिका पढ्न पाउने देखि अनेक खाले अथवा बाहिर हिन्डुल गर्न पाउने सुविधा पनि त्यो चार दिवारभित्र रहन्छ। तर उहाँलाई एकदम छुट्टै ढङ्गले राख्दाखेरि उहाँलाई निरन्तर थुनामा मात्रै राखिराख्ने, झन्डै कालकोठरी जस्तो गरेर राखिएको अवस्था छ। त्यो चाहिँ हामीलाई के लागेको हो भने सुरुदेखि नै रविजीमाथि निरन्तर उहाँलाई हिरासतमा कसरी लियो, रातारात उहाँको बेडरुममा पुगेर हिरासतमा लगिएको छ। अदालतको निर्णय आउनुभन्दा अगाडि नै पछिल्लो समय पनि लिएको छ। उहाँलाई रातारात चितवनदेखि पोखरा सारिएको छ। यो सुरुदेखि नै रविजीमाथि चाहिँ राजनीतिक षड्यन्त्र भयो, राजनीतिक प्रतिशोधको रूपमा सकेको दुःख दिने प्रयास चाहिँ रविजीमाथि भएको हो र त्यसको एउटा श्रृङ्खला, किनभने यो त एउटा मात्रै एउटा उहाँलाई कहाँ राख्यो भन्ने विषयको दृष्टिकोण मात्रै हेर्दा एकदम सतही हुन्छ। उहाँमाथि सुरुदेखि नै राज्यले, गृह प्रशासनले जसरी, सरकारले जसरी कुदृष्टि राखेको छ, उहाँलाई दबाउने नियतले, उहाँलाई भत्काउने नियतले, उहाँलाई तोड्ने नियतले जसरी उहाँमाथि निरन्तर प्रतिशोध साधेको छ, त्यो प्रतिशोधको एउटा उदाहरण मात्रै आज उहाँको कारागारको उपस्थिति, थुनाको उपस्थिति हो जस्तो लाग्छ मलाई।
अनि चौतर्फी रूपमा अर्को आरोप लागेको, तपाईँले अदालतले नमागेको धरोटी बुझायो, यो चाहिँ राजसपाले फन्डाबाजी गर्यो भन्ने खालको नि आरोप आएको थियो। यो चाहिँ के हो? नमागिकन हजुरहरूले हतार गर्नुभएको हो?
होइन, त्यहाँ त स्पष्ट रूपमा कानुनले दिएको अधिकार प्रयोग गरेर बिगो दाबी गरिएको ठाउँमा म पूर्ण रूपमा बिगोको हकमा म चाहिँ त्यहाँ धरोटी राख्न तयार छु र म चाहिँ कारागार बाहिर, थुना बाहिर बसेर मुद्दा लड्छु। के बुझ्नुपर्छ भने आजको दिनमा रविजीमाथि अदालतले अन्तिम आदेश दिइसकेको अथवा उहाँलाई दोषी करार गरिसकेको अवस्था होइन। खालि के मात्रै हो भने उहाँलाई थुनामा बसेर मुद्दा लड्ने अथवा बाहिर बसेर मुद्दा लड्ने भन्ने विषय हो। हामीले चाहिँ सुरुदेखि नै यो विषयमा जुन आरोप रविजीमाथि लगाइएको छ त्यो विषयमा उहाँलाई थुनामा राखेर मुद्दा चलाउनु पर्ने आवश्यकता नै थिएन। सुरुदेखि नै थुना बाहिर बसेर पनि यसमा उहाँ मुद्दा लड्न सक्नुहुन्छ। उहाँ भागेर जाने पनि व्यक्तित्व होइन, चौथो ठुलो राष्ट्रिय दलको नेता हो, निर्वाचित सांसद हो। त्यसले गर्दाखेरि अथवा उहाँले चाहिँ कुनै प्रमाण नष्ट गर्न सक्ने आधारहरू पनि केही छैनन्। एक त उहाँमाथि जुन आरोप लगाइएको छ त्यो आफैमा कुनै प्रमाण भएर लगाइएका आरोप छैनन्, निराधार आरोप छन्। दोस्रो कुरा, अब यो त सहकारी छानबिन समितिले नै पनि धेरै छानबिन गरिसकेर उहाँ रवि लामिछानेको सहकारीमा संलग्नता छैन भनेर स्पष्ट ढङ्गले लेखिसकेको विषय पनि थियो। त्यसले गर्दाखेरि न उहाँ प्रमाण नष्ट गर्न सक्नुहुन्छ, न चाहिँ उहाँ भागेर जाने अवस्था छ। भनिसकेपछि उहाँ थुना बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, लड्न भन्ने हाम्रो जिकिर थियो। अब त्यसलाई मानिएन, तैपनि अहिले पनि कानुनमा दिएको आधारलाई टेकेर म बरु बिगो बराबरको, मेरो भागको बिगो बराबरको रकमको म धरौटी राखिदिन्छु, भोलि निर्दोष साबित भयो भने त त्यो फिर्ता आइहाल्छ, तर थुना बाहिर बसेर म मुद्दा लड्छु भन्ने उहाँले जुन जिकिर गर्नुभएको छ त्यो चाहिँ कानुन सम्मत छ। यसमा कुनै फन्डा, कानुनले दिएको अधिकार प्रयोग गर्नुलाई पनि फन्डा भनिन्छ भने अब त्यसमा मैले के भन्नु।
तर त्यसरी आफूहरूले स्वीकार गर्दै गर्दाखेरि त तपाईँलाई लाग्ला नि त साँच्चीकै भित्री रूपमा मौन रूपमा मैले गल्ती गरेको छु है भन्ने खालको समर्थन अर्थात् त्यो कुरा चाहिँ अपनाएको हो भनेर झन् अर्को प्रश्न उठ्ला नि त फेरि तपाईँहरूलाई।
यसमा फेरि मैले के दोहोऱ्याउन चाहेँ भने रविजी सहकारीको सञ्चालक होइन, सदस्य होइन। कुनै पनि सहकारीबाट रवि लामिछानेको व्यक्तिगत खातामा पैसा गएको तथ्य आजको दिनमा कसैले भेटेको प्रमाण ल्याउन सकेको छैन। त्यसले गर्दाखेरि उहाँले सहकारी ठग्ने भन्ने त प्रश्नै उठ्दैन के। जुन प्रश्न नै उठ्न सक्दैन त्यो प्रश्नमाथि नै त्यही आरोप लगाएर उहाँमाथि अहिले मुद्दा चलाइएको हो। त्यो नै प्रतिशोधपूर्ण भयो भनेर हामीले भनिराखेका छौँ। तर प्रतिशोध जालजेलपूर्ण तरिकाले एकदमै जेरी बटारे जस्तो बटारेर चाहिँ उहाँ कहाँसम्म पुर्याएछ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दासम्म लगाइएको छ। ती सबै विषयवस्तु हेर्दै गर्दाखेरि हामीले त स्पष्ट ढङ्गले रविजी निर्दोष हुनुहुन्छ भन्ने हाम्रो दावा हो, रविजीको दावा पनि त्यही हो। खालि प्रक्रियाको हिसाबले बिगो राखेर जुन ढङ्गले राज्यले उहाँलाई राखिराखेको छ कालकोठरीमा, त्योबाट म बाहिर बसेर म मुद्दा लड्छु भन्ने मात्रै जिकिर हो। त्यो चाहिँ फेरि कानुनले के भने बिगो बराबरको रकम राख्दाखेरि दिन्छ भने, अब अदालतले भोलि तर्क मान्छ भने त्यो त स्वाभाविक रूपमा एउटा सामान्य प्रक्रियाको विषय हो नि त, त्यो प्रक्रिया फलो मात्रै गरेको हो।
अब चिया पसलमा नै अहिले के खालका प्रश्न उठ्न थालेको छ भने रासपाले भित्र पङ्खा बाँडेर अर्को राजनीति गर्यो, अर्थात् भित्र गएर रवि लामिछानेले फेरि समाजसेवा गरेर मिसन 84 को लागि तयार गर्यो भनिरहेका छन्। त्यस लगत्तै तपाईहरुसँग केही हिस्सा बन्न तयार रहेका पूर्व प्रहरी समेत हुनुभएको रमेश खरेलले समेत आफू गृहमन्त्री हुँदा चाहिँ गृहमन्त्रीको किन वास्ता नगरेको, अहिले आफू भित्र बसिसकेपछि चाहिँ जेल कस्तो हुँदो रहेछ, के अरे कारागार कस्तो हुँदो रहेछ भनेर प्रश्न गर्ने भनेर उल्टै प्रश्न गर्नुभएको रहेछ। त्यो चाहिँ के हो? हिजो चुनाव हारेको उपज आज छर्दै हुनुहुन्छ कि तपाईँलाई त्यो छिटका के, अर्थात् साँच्चीकै रवि लामिछानेले हिजो गर्नै नखोजेका थिए र आज प्रश्न उठे?
रविजीको विगत हेर्ने हो भने एउटा मात्रै दृष्टान्त हेर्दाखेरि व्यक्तिको बारे उहाँको पृष्ठभूमि के छ, उहाँ कसरी यहाँसम्म आइपुग्नु भयो भनेर हेर्नुभयो भने सधैँ अप्ठ्यारो परेको व्यक्तिहरूलाई सेवा गरेर अप्ठ्यारोको बाध्यतामा परेका व्यक्तिहरूलाई उनीहरूको जीवन सहज बनाउने कुरामा रविजी निरन्तर लागेको। हिजो मिडियामा हुँदा पनि त्यही गर्नुहुन्थ्यो, राजनीतिमा आइसकेपछि नि उहाँ निरन्तर त्यो बाटोमा रहनु भएको देखिन्छ। र आज उहाँले त्यहाँ हिरासतमा बस्दै गर्दाखेरि देखिएको अप्ठ्यारो, व्यक्तिहरूलाई परेको अप्ठ्यारोमा अब त्यहाँ पङ्खा बाँडेर त्यहाँ विशेष गरी अहिले कति गर्मी छ, यो वर्ष पानी पनि विशेष मधेसमा तराईतिर एकदमै कम पर्यो। त्यो परिस्थितिमा स्वाभाविक रूपमा यो चाहिँ उहाँले निरन्तर आज गरेको होइन, अकस्मात रवि लामिछाने समाजसेवा अथवा चाहिँ अरूलाई दुःख पर्दा पिर पर्दा त्यहाँ जोडिन पुगेको व्यक्ति होइन, उहाँको यो विगतसँग जोडिन्छ। दोस्रो, गृह मन्त्रालयमा हुँदाखेरि उहाँहरूले थ्रु धेरै लामो कार्यकाल रहेन, 3 महिनाको मोटामोटी लामो बस्दाखेरि 3 महिना मात्रै हो, तर कारागार सुधारको केही ठुलो कामहरू, नीतिगत कामहरू नै पहल भइराखेको थियो। तर हालाङ्कि त्यो विषय चाहिँ अब 3 महिनामा सबै कुरा हुन सक्ने समय थिएन। अब अहिलेको गृह मन्त्रालयले अहिलेकै मन्त्रीले 1 वर्ष 13-14 महिनामा के गर्नुभयो त? 3 महिनामा रवि लामिछानेले केही गरेन भन्दै गर्दा 14 महिना मन्त्री भएको मान्छेमाथि प्रश्न उठाउने कि नउठाउने? अथवा 2 वर्ष, यहाँ त रविजी पो 3 महिना भएको त, यहाँ त अरू पार्टीका नेताहरू त लामो समयदेखि गृहमन्त्री हुनुहुन्छ, वर्षौँसम्म गृह प्रशासन चलाउनु भएको छ। जिम्मा 3 महिना भएको मन्त्रीले लिने हो कि जिम्मा चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष गृह मन्त्रालय चलाउने मान्छेले लिने हो? त्यो प्रश्नहरू पनि कहिले कहिले अत्यन्त रवि लामिछानेले त 3 महिनामा सबै समस्या समाधान गरिदिनु पर्ने, आज चाहिँ शासन सत्तामा 1.5 वर्ष बस्दाखेरि उसले चाहिँ माखा मारेर बस्ने, अनि त रवि लामिछानेले पङ्खा बाँडिदिँदाखेरि आजको गृहमन्त्रीले खै देखेको त? गर्मी भएको छ भनेर रवि लामिछानेले किन देख्न परेको? रमेश लेखकले पनि त देख्न मिल्थ्यो होला नि त, हिजो बालकृष्ण खाँडले पनि त देख्न पर्थ्यो होला। त्यसले गर्दाखेरि विषयवस्तु भनेको के हो भने गम्भीरतापूर्वक यो स्टन्ट भन्दा पनि रवि लामिछानेको डिएनएमै सेवा जोडिएको छ र हिजो पनि गर्नुभएको थियो, आज पनि गरिराख्नु भएको छ।
अब अलिकति उपनिर्वाचनपट्टि जाउँ। उपनिर्वाचनमा तपाईँहरूले माछा माछा भ्यागुतो पार्नुभयो भन्ने खालको आरोप लागेको छ। लोकप्रिय व्यक्ति जो सागर ढकाल जस्ता विभिन्न बालेन शाहसँग जोडिएका व्यक्तिहरू चाहिँ उपनिर्वाचनको लागि रासपाको उम्मेदवार हुन्छन् कि भन्ने अड्कल गरेका थिए, तर तीभन्दा फरक व्यक्तिहरूलाई चाहिँ अहिले तपाईँहरूले नामावली सङ्कलन गरेर निकाल्नु भएको रहेछ। अब उहाँहरू पनि हुनुहुन्छ हुनुहुन्न ठेगान त छैन, तर यसरी चाहिँ लोकप्रिय भएका जनताले रुचाएका व्यक्तिहरूभन्दा फरक उम्मेदवार उठाएर चाहिँ पुराना दललाई झड्का दिन खोज्नु भएको हो कि तपाईँहरूले, अर्थात् यो प्रक्रियामै छ?
यस्तो छ, हाम्रो त एकदमै पारदर्शी प्रक्रिया छ। कुनै पनि व्यक्तिले नेपालको कानुनले म सङ्घीय सांसद बन्नु लायक छु भनेर कानुनले दिएको हरेक नेपाली मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्न उसले दरखास्त दिन पाउँथ्यो।
त्यसले गर्दाखेरि हामीले अथवा पार्टीको औपचारिक सङ्गठनले यी यी व्यक्ति हाम्रो उम्मेदवार हुन लायक छन् भनेको भन्दा पनि उहाँहरू आफैले म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुन तयार छु भनेर दरखास्त दिनुभएको। अब त्यसमा हाम्रो छनौटको प्रक्रिया त अब सुरु हुन नै बाँकी छ। हामीले त्यहाँ स्थान प्राइमेरी गर्दैछौँ। हाम्रो पार्टी स्थापना भएदेखि नै हाम्रो सेलेक्सन मोडलमा प्रारम्भिक निर्वाचनको एउटा अङ्ग हामीले सुरुदेखि मानेको त्यो गर्दैछौँ। विभिन्न प्रक्रियाहरू मार्फत उहाँहरू छनौटको डिबेटको तयारी भइराखेको छ। उहाँले निर्वाचन क्षेत्रमा आफ्नो ब्लु प्रिन्ट दिनुपर्ने छ। उहाँहरूले गरेको कामहरूको बारे उहाँहरूले अब अहिले आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, त्यहाँ पछिल्लो समय उहाँहरूले गरेका कामहरूको आधारमा पार्टीले र विशेष गरी पार्टीसँग आबद्ध त्यो निर्वाचन क्षेत्रमा आबद्ध पार्टीका सदस्यहरूले नै छनौट गर्ने हो। अन्य व्यक्तिहरू कोही जो जो आउनुभएको छ उहाँहरू स्व इच्छाले आउनुभएको र जो आउनु भएन त्यो पनि स्व इच्छाले नआउनु भएको भनेर बुझ्नुपर्छ।
अब अन्त्यमा एउटा प्रश्न, अहिले राजसपालाई जसरी रवि लामिछानेलाई कारागारसम्म लैजानको लागि मेन मुद्दा परेको भनेको सहकारीको पैसा अपचलन जस्ता विभिन्न खालका छन्, तर जसले जाहेरी दिएका थिए उनीहरूले मैले चाहिँ जाहेरी दिएको होइन है, रवि लामिछाने थुन्नुपर्छ भनेर दिएको होइन, यो चाहिँ प्रहरीले मलाई सोध्दै नसोधी दिएका उठाएका प्रश्नहरू रहेछन् भन्दै गर्दाखेरि यति धेरै तपाईँहरूलाई प्रमाण हुँदा पनि तपाईँहरू कहाँ चुक्नुभयो? तपाईँहरूको आफ्नै मुद्दा आफैसँग चाहिँ प्रश्न बनेर खडा भयो भन्छन्, तपाईँहरूको मुद्दा कमजोर भएको हो?
यसमा अत्यन्त त्यो सडक प्रतिशोध भन्ने शब्द हामीले अहिले हस्ताक्षर क्याम्पेन गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि हामी सडकमा आन्दोलनमा गयौँ। हामीले डे वानदेखि नै यो राजनीतिक प्रतिशोध भयो भनेर हामीले भनेका थियौँ। र यो घटनाक्रमलाई कसरी हेर्नुपर्छ भने यो घटनाक्रमभन्दा अगाडि हामी नै सरकारमा संलग्न थियौँ र रविजी गृह मन्त्रालयमा हुनुहुन्थ्यो। गृह मन्त्रालयमा रहँदै गर्दाखेरि उहाँले सुरु गरेका, फेरि हामीले घोषित रूपमा नै यो पार्टीको सुरुदेखि नै यसको जननी नै कहाँबाट भयो भने हामी सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधमा उभिन्छौँ भनेर हामीले सुरुदेखि नै बोलेको, पार्टीको निर्माण नै त्यसरी भएको छ। र हामीले सरकारमा जाँदै गर्दाखेरि न्यूनतम साझा कार्यक्रमहरूमा पनि 2046 पछिका सार्वजनिक पदमा ओहदामा बसेका उच्च पदस्थ व्यक्तिहरूले गरेका भ्रष्टाचारको काण्डहरू छानबिन हुनुपर्छ भनेर हामीले पार्टी निर्माणको क्रमदेखि नै यो विषय उठाएका छौँ र हामी संलग्न सरकारको नीति तथा कार्यक्रममा पनि राखेका छौँ। गृहमन्त्रीको रूपमा उहाँले रोस्ट्रममा हामी उभिएर पनि के भन्नुभएको थियो भने हामी यो सरकार रहँदै गर्दाखेरि हाम्रो अब यो नीति तथा कार्यक्रमको छलफलमा संसदमा नै उहाँले के भन्नुभयो भने हामी 46 सालपछिका सबै भ्रष्टाचारको काण्डहरू छानबिन गर्न उच्च स्तरीय समिति सरकारले बनाउँदैछ भनेर उहाँले घोषणा नै गर्नुभएको छ। त्यो रेकर्डमा छ, संसदको रेकर्डमा यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि ठुला काण्डहरूको बारे छानबिनको प्रक्रियाहरू सुरु भएको थियो। टिकापुरको घटनाको छानबिनको प्रक्रियाको सुरु भएको थियो, बाँसबारीको घटना जुन जग्गाको विषयमा छानबिनको प्रक्रिया सुरु भएको थियो र अन्तिममा भुटानी शरणार्थीको काण्ड छानबिनको प्रक्रिया भएर एउटा महत्त्वपूर्ण मानिएको व्यक्तिलाई समातियो, बेचन झा भन्ने मान्छे। त्यो व्यक्ति समातिएको केही दिनभित्र नै सरकार गिर्यो। तर आज बेचन झा कहाँ छन् कसैले प्रश्न सोध्दैन। सरकारले राज्यले समात्यो तर त्यो व्यक्ति कहाँ हरायो त्यसको बारे प्रश्न उठेको छैन। भनेपछि त्यो बेचन झा मार्फत केही महत्त्वपूर्ण व्यक्तिहरूसँग पनि यो मुद्दा जोडिन्छ भने आम सबैले बुझेका थिए, आम सञ्चार माध्यममा पनि आएको थियो। त्यसले गर्दाखेरि यहाँ कसरी हेरियो भने सत्य तथ्य अनुसन्धान गर्दै गर्दा जो जोडिए पनि उहाँ चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। हामीले कसैलाई पनि राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले पहिला समात्ने, समातेर चाहिँ अनेक खाले जालजेल गरेर अनुसन्धानको नाममा लम्ब्याउन मिल्ने अनुसन्धान गरेर अनि मुद्दा दायर गर्ने भन्ने थिएन। लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको भएर अनुसन्धानको दायराले जसलाई जहाँ जहाँ पुगिन्छ त्यहाँ पुग्ने भन्ने हाम्रो तयारी थियो। दुर्भाग्यवश त्यसलाई त्यो घटनाक्रमहरू जसै रवि लामिछानेको नेतृत्वले यो लामो समयदेखि चलेको भ्रष्टाचारको र व्यतिथिको जालो तोड्न लाए, हामी नै फस्न लायौँ भनिसकेपछि रविजी माथि अहिले एकदमै हुँदै नभएका विषयहरू जोडेर सहकारीको विषय अब आयो। त्यो त म आफै सहकारी समितिको सदस्य भएको भएर त्यो लेखेकै छ प्रतिवेदनमा, उहाँ संलग्न हुँदै हुनुहुन्न भनेको विषयमा मुद्दा लगाएका छ नि त। अब हुँदै नभएको विषयमा मुद्दा लगाउने कुरामा त हाम्रो कमजोरी भन्दा पनि यो त जालझेल गरेको झेली गरेपछि त कसैको केही लाग्दैन नि त। गेम भने गेम त त्यो लोकतन्त्रमा रुलको एउटा नियमको परिधिभित्र बसेर हामी काम गर्नुपर्छ। कसैले त नियमै मान्दैन भने त त्यो झेली गरेको भन्छौँ नि त। अब झेली गरेको चाहिँ सरकारले झेली गरेको हो, त्यो झेलीको विरुद्ध हामी आज यो जनतासँग जोडिएर हामी आफ्नै खाले आन्दोलन गरिराखेका छौँ।
अब जनता नि तपाईँकै पक्षमा, पीडित पनि तपाईँहरूकै पक्षमा हुँदाहुँदा यति बेला सडकदेखि सदनसम्म तपाईँहरूकै पक्षमा छ। यो आम जनताले स्वीकारिसकेका छन्। सत्ता पक्षले भित्री रूपमा यति बेला आफू गलिसके पनि बाहिर देखाउन सकेको छैन। तर पनि हेर्ने हो भने तपाईँले जसरी बेचन झाको कुरा गर्नुभयो, तपाईँहरूले पनि दोस्रोचोटि दोस्रो आवाज फेरि जीबी राई खोइ भनेर चाहिँ उठाउनु भएको छैन नि। कतै बेचन झा सँगसँगै जीबी राईलाई पनि त राजसभाले भुलेको त होइन?
होइन, हामीले त यो संसदमा उठाइरहेका छौँ। हेर्नुहोस्, हामीले मुख्य कुरा एउटा सांसदको रूपमा जीबी राईको विषय, बेचन झाको विषय अहिले मिडियामा हामी उठाइराखेका छौँ। हामी चाहिँ यो विषय निरन्तर उठाइराखेका छौँ। हाम्रो अब सङ्ख्याको कारणले गर्दाखेरि फेरि हामी अहिले यो भिजिट भिजाको विषयमा पनि लगातार संसदमै आन्दोलनमा छौँ, संसद बहिष्कार गरिराखेका छौँ। अब लिचीबारीको बारेमा हामीले प्रश्न उठाइराखेका छौँ। पछिल्लो समय राज्य व्यवस्था समितिमा भएको विषयमा हामीले राज्य व्यवस्था सभापतिले राजीनामा दिनुपर्छ भनेर मुद्दा उठाइराखेका छौँ। जे जे मुद्दाहरू उठिराखेका छन् ती हरेक मुद्दा हामीले उठाइराखेका छौँ। तर अब नैतिकता देखाउनु पर्ने पदमा बस्ने व्यक्तिहरूले कतै पनि आफ्नो नैतिक आचरणहरू देखाउन सक्नु भएको छैन। हाम्रो आफ्नो आवाजहरू चाहिँ निरन्तर छन्।
तपाईँहरूले गगन थापाको त्यो खाली पेपर कहिले चाहिँ फुल भएको देखाउनुहुन्छ? जनता ठुलो आश गरिरहेका छन्। यहाँ पनि भन्नुहुन्छ धेरै बुढा बा आमाहरू आउनुहुन्छ, गगन थापाले देखाएको खाली चिरपटो त्यो अहिलेसम्म हामीले हेर्न पाएका छैनौँ, राजसभाले हामीलाई कहिले उपलब्ध गराउँछ भनिरहेको अपेक्षा छ।
अब त्यो त कता राजसभाले उपलब्ध गराउने होला र गगनजीलाई सोध्नु पर्ला नि त्यो त। हामी त भनौँ न, हामीसँग अब सानो उदाहरण, स्पेनमा प्रधानमन्त्रीज्यू गइसकेपछि हामीले संसदमा त्यति बेला हाम्रो तर्फबाट मान्य सविताजीले प्रधानमन्त्री गएकै कार्यक्रममा पनि मान्छे मानव तस्करी भइराखेको छ भन्ने प्रश्न उठाए। हामीमाथि के आरोप लगाए, हुँदै नभएको आरोप लगायो भने 2 दिनपछि सरकारले के गर्यो, आफै छानबिन समिति बनायो। भनेपछि हामी चाहिँ स्पष्ट ढङ्गले प्रमाणको आधारमा, तथ्यको आधारमा बोल्छौँ। अब अरू मान्य सांसदजीहरूको जिम्मा चाहिँ म लिन्न।
हस्, धन्यवाद समय समाजको लागि।